झापाको बुद्धशान्ति 4मा रहेको श्री माध्यमिक विद्यालय बर्नेमा शिक्षा शिक्षणको गुणस्तरीय बढाउनलाई व्यवस्थापन अध्यक्ष नरेन्द्र कुमार भुर्तेलको मार्गदर्शनमा यतिबेला स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकाहरू कम्मर कसेर लागि परेको देखिन्छ। यसै विषयमा रहेर यो डकुमेन्ट्री तपाई अभिभावकसम्म पुगोस् भनी प्रसारण गरिएको छ। अहिलेको कम्प्युटर युगको समयमा 5-6 का विद्यार्थीहरूले कम्प्युटरमा कति सजिलै लेखेको देखिन्छ मुकेश ढुङ्गेल सरको शिक्षणमा।
How to open MS Word अनि how to write in Nepali font हो कि होइन? नेपाली फन्टमा लेख्न सिकाएको हो कि होइन मैले? त्यसपछि अर्को मैले के सिकाएको छ? How to protect your document. तिमीहरूले लेखेको डकुमेन्टलाई कसरी सेभ गर्ने, कसरी सेभ गरेकोमा पासवर्ड हाल्ने भनेर सिकाएको छ कि छैन? अब आज हामी त्यही गर्छौँ, बुझ्यो नि? र नेपाली टाइपिङ पनि आज हामीले जुन गरेको छौँ नि, त्यो 10वटा वाक्य लेख्नुपर्छ मैले दिनमा भनेको थिएँ कि थिइनँ? हो, त्यो 10वटा वाक्य पनि हामी के गर्छौँ आज? त्यो लेख्छौँ।
विज्ञान विषयमा सूक्ष्म वस्तुहरू हेर्नलाई माइक्रोस्कोप प्रयोग गरिन्छ र पृथ्वी गोल आकारमा घुम्छ र रात दिन भएको हो र जीव जीवाणु केमिकलको सहायतामा यसरी संरक्षण गरिन्छ भन्दै मानव शरीरको बारेमा नानीहरूलाई यसो भन्नुहुन्छ।
नानी हो, यो चाहिँ हाम्रो शरीरको अस्थिपञ्जर प्रणाली हो। जम्मा हाम्रो शरीर 206वटा हड्डी मिलेर बनेको हुन्छ। यसको बाहिर एउटा मासु हुँदा मात्रै हाम्रो शरीरको आकार प्रकार फरक फरक देखिएको हो, तर हामी सबैको शरीर चाहिँ यसरी नै हड्डीले अड्याएर राखेको हुन्छ।
ब्याज सम्बन्धी हिसाब गर्दैछौँ र यो प्रश्नमा चाहिँ कुनै मूलधन चाहिँ 2 वर्षको लागि कसैलाई ऋण चलाउन दिएमा त्यसको मिश्रधन 15,840 हुन्छ अनि 3 वर्ष त्यही रकम चलाउन दिँदाखेरि चाहिँ त्यसको मिश्रधन 19,008 पुग्छ। त्यसो हो भने त्यो मूलधन कति होला अनि त्यसको चक्रिय ब्याज कति हुन्छ भन्ने कुरो छ। पहिलो प्रश्न त्यो छ। त्यस पछाडि सोही मूलधन रकम चाहिँ सोही ब्याज दरमा कति समय ब्याङ्कमा जम्मा गर्दा साधारण ब्याज चाहिँ रु 6,600 हुन्छ भनेर यो प्रश्न सोधिएको रहेछ। र हामीले यसलाई अघि गरेर हेरेका छौँ, फेरि एकपल्ट दोहोऱ्याएर हेरौँ। पहिलो शर्त अनुसार यो प्रश्नमा के देखिन्छ भने चक्रिय मिश्रधन कम्पाउन्ड एमाउन्ट चाहिँ 15,840 छ र समय चाहिँ कति छ? 2 वर्ष। अब वार्षिक चक्रिय ब्याजको अवधारणा अनुसार चक्रिय मिश्रधन निकाल्ने सूत्र CA is equal to P times 1 plus R upon 100 to the power T हो नि त। अब यसमा यहाँ दिएको भ्यालु राखौँ, CA को भ्यालु दिएको छ, P को भ्यालु हामीलाई थाहा छैन, R को भ्यालु पनि थाहा छैन, मूलधन पनि थाहा छैन, ब्याज दर पनि थाहा छैन र यसरी समय चाहिँ थाहा दियो, राख्दाखेरि यस्तो किसिमको समीकरण बन्यो। त्यसै गरी जसरी 2 वर्षको समीकरण यसरी बन्यो, 3 वर्षको समीकरण हामीले यसलाई गर्दै जाँदाखेरि के हुँदो रहेछ भने 3 वर्षको चक्रिय मिश्रधन 19,008 रुपियाँ, मूलधन थाहा छैन त्यही नै हो, र चक्रिय ब्याज दर चाहिँ थाहा छैन र समय कति दिएको छ? 3 वर्ष दिएको छ। यसरी दुईटा समीकरण बन्यो र यो दुईटा समीकरणमा हामीलाई भागको नियम के थाहा छ भने ठुलो अङ्कलाई सानो अङ्कले भाग गरिन्छ र यो समीकरणहरू हेर्दा पनि समीकरण 2 चाहिँ ठुलो छ, समीकरण 1 चाहिँ सानो छ। त्यसै भएकोले हामीले यहाँ के गर्यौँ भन्दा समीकरण 2 लाई समीकरण 1 ले भाग गर्यौँ र यसरी भाग गर्दाखेरि यो 19,008 लाई 15,840 रुपियाँले भाग गर्दा 1.2 आयो, 1.2 आयो र P times 1 plus R by 100 to the power 3 लाई P plus P times 1 plus R by 100 to the power 2 ले भाग गर्दाखेरि यो P र P cancel भयो अनि क्युब र स्क्वायरमा दुईटा यो 1 plus R by 100 cancel हुँदाखेरि के रह्यो भन्दा 1 plus R by 100 रह्यो। अब यहाँ हेर्दाखेरि यो 1 को यहाँ साइन प्लस छ, यता ल्याउने हो भने माइनस हुँदो रहेछ अनि घटाउँदा 0.2 आयो र इक्वल भन्दा पछाडि चाहिँ R by 100 रह्यो। र यसलाई क्रस गुणन गर्दाखेरि ब्याज दर चाहिँ कति आयो त?
20% प्रति वर्ष आयो। यो चक्रिय ब्याज दर हो। र यो यसरी ब्याज दरको हिसाब निकालिसकेपछि, ब्याज दरको भ्यालु चाहिँ हामीले फाइन्ड आउट गरिसकेपछि त्यो मान चाहिँ यदि समीकरण 1मा राखे पनि समीकरण 2मा राखे पनि यो अर्को ठाउँमा अर्को मान राखिसकेपछि हामी मूलधन पनि यसरी निकाल्न सक्ने रहेछौँ। यो कुरो हामीले पत्ता लगायौँ। यसरी यो रकम चाहिँ वास्तवमा 11,000 रहेछ। 11,000 चाहिँ 20% प्रति वर्षको दरले वार्षिक चक्रिय ब्याजमा चलाइयो भने 2 वर्षमा मिश्रधन 15,840 हुँदो रहेछ, 3 वर्षमा चाहिँ 19,008 हुँदो रहेछ। यसै गरी यो प्रश्नमा गाँसिएको हामी अब दोस्रो प्रश्नतर्फ पनि जान्छौँ। ल भाइ बहिनीहरू, यो सार्नुहोस्।
Change the following sentences into negative. First of all, you must know the auxiliary verbs. Yes or no? How many auxiliary verbs are there in English? 24. Among these, is, am, are, was, were are be verbs. What are be verbs? Be verbs. Has, have, had, have verbs. Do, did, does, do verbs. And other verbs are modal verbs. You must know auxiliary verb. Now, Ram can write a letter. Which one is auxiliary verb in this sentence? Can. If auxiliary verb is given in a sentence, we should just add not to make it negative. Yes or no? Now, how to change this into negative? Ram cannot write a letter. We have to just add not after add not.
The bird in his hand, true or false? The bird said that it enjoyed being caught in the net. C number, the bird's suggestions were wise. D number.
False भनेको के हो, ट्रु भनेको के हो नेपालीमा?
ट्रु भनेको राइट अनि फल्स भनेको उल्टा।
क्लासमा के भइरहेको टेस्ट हो नानीहरूको?
हजुर, यो गत हिजो अस्तिदेखि वर्षा भयो कि अस्तिको दिन लिने टेस्ट भनेको वर्षाको कारणले विद्यार्थीहरू साह्रै थोरै आए अनि आज चाहिँ विद्यार्थी सबै आएको भएर टेस्ट लिन आँटेको अङ्ग्रेजीको क्लास टेस्ट।
टेस्ट भन्नाले के विषयमा टेस्ट हुन्छ सर?
यो फर्स्ट पिरियड भनेको इङ्ग्लिस विषय, अङ्ग्रेजी विषय हो। अङ्ग्रेजी विषयको चाहिँ ग्रिड अनुसारका क्वेसनहरू निर्माण हुन्छन्। त्यो ग्रामेटिकल प्रश्नहरू, कम्पोजिसन, एसेहरू हो, यस्तै खालका प्रश्नहरू चाहिँ निर्माण गरेको छु। 20 पूर्णाङ्कको परीक्षा लिँदैछु।